केही सामाजिक सञ्जालमा चाहिँ रबी लामिछानेलाई छुटाएर प्रधानमन्त्री बनाउनुपर्छ भन्नेतिर पनि मान्छेहरू लागेको देखियो। उनी एउटा राजनीतिक प्रतिशोधमा फसेको भन्ने कुरा पनि त्यो हिसाबले हस्ताक्षर पनि सङ्कलन गरियो। तर मलाई के लाग्छ भने रवि खासमा कानुनी रूपमा दोषी छन्। कानुन बिनाको देश हुँदैन, त्यो हुनै सक्दैन। एउटा अराजकतातिर जान्छ, त्यो देश भन्न मिल्दैन त्यसलाई। देशमा कानुन, हरेक देशमा एउटा कानुन हुनुपर्छ, नियम हुनुपर्छ, पद्धति हुनुपर्छ। रवि कानुन अनुसार दोषी छन्। यदि उनी कानुन अनुसार दोषी छन् भने त्यहाँनिर रविकै नजिकको मान्छे पनि वकिल छ भने त्यो वकिललाई फैसला गर्न दिउँ न, त्यो न्यायाधीशलाई फैसला गर्न दिउँ न, तर त्यो न्यायाधीशले कानुनमा टेकेर फैसला गरोस्। फेरि कानुनमा टेकेर फैसला गरोस्। यदि कानुनमा टेकेर फैसला गर्ने हो भने उसले रविलाई छुटाउन मिल्दैन त। कानुन अनुसार रवि त दोषी स्पष्ट छ नि त, 100मा 100%। तर कतिपय मान्छेहरूले नबुझेर उनलाई छुटाउनुपर्छ, छुटाउनुपर्छ, राजनीतिक प्रतिशोध भन्छन्। अनि किन उफ्रिने, रवि नै चाहियो, रवि नै चाहियो। देशमा थुप्रै मान्छे छन् गर्न सक्ने मान्छे, तर हामीले के गर्छौँ भने चाहिँ जता बाढी आयो एउटा हुन्छ के, जस्तै निर्जीव वस्तुहरू बाढीमा बग्दै गर्दा जता बाढी जता गहिरो जान्छ, पानी पनि जता गहिरो त्यतै बग्छ। अनि ती चिजहरू पनि पानी जता बग्छ त्यतै बग्छन्। हो, त्यस्तै एउटा अवस्था हो। तर खासमा चाहिँ हामीले अलि गहिरिएर बुझ्ने हो भने, स्वतन्त्र भएर बुझ्ने हो भने रवि कानुनी रूपमा दोषी छन्। रविलाई त्यत्तिकै छोड्न मिल्दैन। कानुन अनुसार उनी जेलमा छन्, कानुन अनुसार उनी जेलमा गएका हुन्। त्यो उनलाई थाहा छ स्पष्टसँग, रविलाई थाहा छ। रविले पनि स्पष्टसँग भन्ने हो भने, जनतालाई बुझाउने हो भने म कानुनी रूपमा दोषी छु उनले भन्न सक्नुपर्छ, उनका मान्छेले पनि भन्न सक्नुपर्छ। होइन भने त्यत्तिकै बाहिर उफ्रिएर त काम छैन नि त। यदि साँच्चीकै हाम्रो देश कानुन सम्बद्ध छ, एउटा पद्धति नियममा छ, हामी त्यो कानुन नियममा बाँधिएका छौँ र बाँधिनु पनि पर्छ। यदि छौँ भने रवि कानुनी रूपमा दोषी छन्, त्यसैले उनलाई छोड्न मिल्दैन।